मधेस प्रदेश लोकसेवा आयोगले खोलेको भ्याकेन्सीको बारेमा थाहा पाउनुभयो कि भएन तपाईहरुले? हामी त्यही कुरालाई लिएर यो भिडियो लिएर आएका छौँ। आज 2082 8 महिना 25 गते, मङ्सिर 25 गते बिहिबार चाहिँ प्रदेश लोकसेवा आयोग मधेस प्रदेशले पाँचौं तहको लागि प्राविधिक तर्फ र अप्राविधिक तर्फको विज्ञापन खुल्ला र साथसाथै बढुवाको लागि सूचना जारी गरेको थियो। यो भिडियो चाहिँ हामी के कारणवश अलि लेट आएको छ। हाम्रो बिहान भ्याकेन्सी खुलेको थियो, हामी साँझ अहिले अपलोड गरिरहेछौँ। यसमा बढुवाको तर्फको लागि बढुवाको कुरा गर्दाखेरि अप्राविधिक प्राविधिक तर्फ बढुवामा सामान्य प्रशासन, प्रशासन लेखा, Nepal engineering, engineering civil highway, sanitary, irrigation, B&I, त्यसै गरी कृषि प्रचार प्रसार है, कृषि बागवानी, बाली विकास, माटो विज्ञानतर्फ रहेको छ भने खुल्लातर्फको कुरा गरौँ हामी। खुल्लातर्फको लागि पनि खुल्लातर्फ विभिन्नमा अप्राविधिक तर्फको लागि प्रशासनमा खुल्लातर्फ प्रशासन जसमा सामान्य प्रशासन जसमा 4 जना र लेखातर्फको लागि 3 जनाको विज्ञापन गरिएको छ, जम्मा 7 जना। त्यसै गरी सामान्य प्रशासन र प्रशासन लेखा गरेर मधेसी महिलामा एक एकजनाको लागि विज्ञापन गरिएको छ। प्रशासन अन्तर्गत सामान्य प्रशासनमा मधेसीको लागि भनेर एक एकजना, लेखा र सामान्य प्रशासनमा एक एकजना गरेर 2 जनाको लागि चाहिँ विज्ञापन प्रकाशित गरिएको छ। दलित महिला भनेर लेखातर्फ एकजना है, दलित महिला भनेर 2 जना, दलित महिलामा 2 जना, प्रशासन लेखामै दलित भनेर एकजना, त्यसै गरी सामान्य प्रशासनमा मुस्लिम महिला भनेर एकजना र लेखातर्फ मुस्लिम महिला भनेर एकजनाको विज्ञापन गरिएको छ भने त्यसै गरी सामान्य प्रशासनतर्फ र लेखातर्फ दुईटै लाएर मुस्लिम भनेर एक एक भनेर एकजना सामान्य प्रशासनमा र एकजना लेखातर्फ गरी 2 जनाको विज्ञापन गरिएको छ। त्यसै गरी थारू महिला प्रशासन लेखातर्फ एकजना, थारूबाट प्रशासनतर्फ सामान्य प्रशासनमा एकजना, सामान्य प्रशासनमै आर्थिक रूपले विपन्न खस आर्य महिला भनेको छ एकजना र एकजना लेखातर्फ गरेर जम्मा 2 जना छ भने सामान्य प्रशासनमा अपाङ्ग महिला एकजना, त्यसै गरी अन्तर्सेवा है, अन्तर्सेवातर्फ सामान्य प्रशासन र प्रशासन लेखातर्फ 2 जना सामान्य प्रशासनमा र एकजना लेखामा गरेर अप्राविधिकतर्फको विज्ञापन गरिएको छ भने प्राविधिकतर्फको कुरा गर्दाखेरि इन्जिनियरिङ सिभिल, हाइवे, सेनिटरी र इरिगेसन खुल्लातर्फबाट दुईजना सिभिल जनरलमा, हाइवेमा 2 जना, सेनिटरीतर्फ एकजना, त्यसै गरी इरिगेसनतर्फ एकजना गरेर जम्मा इन्जिनियरिङतर्फ 6 जनाको विज्ञापन गरिएको छ खुल्लाबाट भने मधेसी महिलाबाट सिभिल जनरल र सिभिल हाइवे गरेर 2 जनाको विज्ञापन गरिएको छ, जम्मा 2 जना मधेसी महिला भनेर। दलित महिला भनेर इरिगेसनमा एकजनाको विज्ञापन गरिएको छ भने त्यसै गरी सिभिल जनरलतर्फ मुस्लिम महिला र सेनिटरीतर्फै मुस्लिम महिला भनेर एक एकजनाको विज्ञापन गरिएको छ। इन्जिनियरिङ सिभिल जनरलतर्फ अन्तर्सेवा र हाइवेतर्फको अन्तर्सेवाको लागि जम्मा एक एकजनाको विज्ञापन माग गरिएको छ। त्यसै गरी इन्जिनियरिङमै आर्किटेक्ट, बिल्डिङ एन्ड आर्किटेक्ट भन्छ, खुल्लामा 2 जना, महिला मधेसी महिलामा एकजना, त्यसै गरी मुस्लिम महिलामा एक, अन्तर्सेवामा एकजना र ल्याब टेक्निसियन पदमा सिभिलतर्फको जनरल ल्याब टेक्निसियनमा एकजना, त्यसै गरी मधेसीबाट ल्याब टेक्निसियनमा एकजना, कृषि प्रसार, बागवानी, बाली विकास, त्यसै गरी यो एग्रीतर्फको र माटोको खुल्ला गरेर जम्मा 7 जनाको लागि विज्ञापन प्रकाशित गरिएको छ भने कृषि प्रसारतर्फ र कृषि बाली विकासतर्फ मधेसी महिला गरेरमा जम्मा एक एकजना, जम्मा 2 जनाको विज्ञापन माग गरिएको छ। यो चाहिँ अलिक कम नै छ, यसपालि कम नै गरिएको छ है, कमै छ विज्ञापनहरू, त्यस्तो छैन। त्यसै गरी कृषि बागवानीतर्फ मधेसीबाट एकजना, कृषि प्रसारतर्फ अन्तर्सेवामा एक र बागवानीमा अन्तर्सेवामा एकजनाको विज्ञापन गरिएको छ भने मत्स्यतर्फ खुल्लामा एकजना, त्यसै गरी कृषितर्फकै एकजना खुल्लामा, भेटनेरीतर्फ खुल्लामा 2 जनाको विज्ञापन गरिएको छ। त्यसै गरी कृषितर्फ महिला मधेसीमा एकजना, कृषि भेटनरीमा एकजनाको विज्ञापन गरिएको छ भने मत्स्यतर्फ, कृषि मत्स्यतर्फ दलितमा एकजना र वन फरेस्ट्रीतर्फ, जनरल फरेस्ट्रीतर्फ खुल्लामा 2 जनाको छ। र एउटा कुरा मैले यसमा क्लियर राखेँ, अहिले चाहिँ यो मधेस प्रदेशले कम्प्युटर अपरेटर पाँचौँको विज्ञापन गरिएको छैन है, कम्प्युटर अपरेटरको पाँचौँ तहको विज्ञापन प्रकाशित गरिएको छैन है। वन जनरल फरेस्ट्रीतर्फ आर्थिक रूपले विपन्न महिला भनेको छ एकजना, शिक्षा प्रशासनमा खुल्लाबाट एकजना, जसलाई हामी प्रास भन्छौँ होइन।
त्यसैगरी शिक्षा प्रशासनमा महिलाबाट, मधेसी महिलाबाट एकजना रहेर विज्ञापन गरिएको छ। विज्ञापन चाहिँ थोरै थोरै एक एक दुई दुईजना मात्रै गरिएको छ, त्यस्तो छैन है, दुईभन्दा बढी त छैन। अब परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र जनकपुर धाममै हुनेछ, लोकसेवा आयोग प्रदेशको केन्द्रीय कार्यालयतिर। त्यसैगरी सहायक चौथोको लागि 400 रुपियाँ तिर्नुपर्नेछ, पाँचौँको लागि रु 400 र प्रत्येक थप समूहको लागि 200 दस्तुर लाग्नेछ भने तपाईले फर्म चाहिँ 2082 9 महिना 16 गतेसम्म सिङ्गलमा र 2082 9 महिना 23 गतेसम्म डबल दस्तुरमा भर्न सक्नुहुनेछ। उमेरको कुरा गर्दाखेरि 9 महिना 16 गतेसम्म 18 पुरा भई 35 ननागेको र महिलाको हकमा 40 ननागेको अनि इन्जिनियरिङ सेवा, कृषि, स्वास्थ्य, वनतर्फको हकमा 40 ननागेको भन्छ। दरखास्त दिन तपाईले यो मधेस प्रदेशको वेबसाइटमा गएर त्यहाँ अनलाइन एप्लिकेसन भन्ने हुन्छ, PSC to online भनेर अप्सन हुन्छ, अनलाइन एप्लिकेसन तपाईले त्यहाँबाट दिन सक्नुहुन्छ है, तपाई त्यहाँबाट फर्म भर्न सक्नुहुनेछ। त्यसैगरी अनलाइन पेमेन्ट पनि त्यहीँबाट गर्न मिल्छ। ब्याङ्क जानुहुन्छ भने तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क छनौट गरेर अफलाइन पेमेन्ट गर्न सक्नुहुनेछ है, त्यो गर्न सक्नुहुनेछ। जसको परीक्षा मिति चाहिँ अहिले प्रकाशित गरिएको छैन, परीक्षा मिति पछि प्रकाशित गरिनेछ। परीक्षा मितिको कुराहरू लागि चाहिँ भनिएको छैन। तपाईले फर्म भर्न चाहिँ नछुटाउनुहोला। यदि तपाईको त्यस्तो केही जिज्ञासाहरू छ भने हामीलाई फेसबुकमा या भिडियोमै कमेन्ट गर्नुहोला, हामी त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ।